यो टपरी नै हो एउटा किसिमको। यो चाहिँ अब रोस्टिङ ट्रे।
हामी नेपालीहरूको महान चाड विजयदशमी 2082 आजदेखिबाट चाहिँ सुरु भइसकेको छ। आज घटस्थापना। सबैलाई सबैजनालाई धेरै धेरै शुभकामना। म किन हाँसेको भनेर भन्दाखेरि चाहिँ सबै सबैलाई भन्दाखेरि चाहिँ म को रे बुढो? सबै सबैलाई नमस्ते, म को रे? ए, म अर्जुन भुसाल भनेर आउला भनेर अनि मैले चाहिँ त्यो नभनेको होइन। सबैजनालाई धेरै धेरै शुभकामना देश तथा विदेशमा रहनेहरू सबैलाई। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेपछि चाहिँ हामी पनि यसो परिवारविहीन, परिवारबाट टाढा भएर पनि नि आज यसपालि चाहिँ हाम्रो नयाँ सदस्य पनि हुनुहुन्छ नि त हाम्रो घरमा। त्यसले गर्दा चाहिँ यसो जमरा समरा राखेर पनि बाबाले घरमा राखिसकिस्यो, फर्मालिटी बाबाले पुरा गरिसकिस्यो, तर पनि हामी चाहिँ यसो राख्ने अनि रमाइलो गर्ने भनेर चाहिँ लागिरहेको छौँ। तपाईँहरू पनि हेर्दै जानुहोला।
यो टपरी नै हो एउटा किसिमको।
विदेशको जिन्दगी चाहिँ यति अब भनौँ न, कतिजना त अब आउन पाउनु भएको छैन हेर्नु है साथीहरू है। अब उहाँहरूलाई दुःख पनि छ। हामी आउनेहरूलाई हेर्नु, चाडबाड आउँदा यताउता आउँदा आफ्नो स्पेसहरू कम हुँदा अनि त्यस पछाडि गर्दा कति गाह्रो हुन्छ हेर्नु। यी यसरी उहाँ चाहिँ म्यानेज काम चलाउट सरकार गर्दै होइसिन्छ है।
यस्तो छ साथीहरू,
यहाँनिर चाहिँ भगवान्को फोटो पनि अहिले बिहान हतार हतार गरेर प्रिन्ट गरेर लिएर आइसकेको उहाँले चाहिँ।
अब यस्तै त हो नि। सबसे ठुलो भनेको आफ्नो मन हो। आफ्नो मनले मान्यो भने जे नि हुन्छ, जहाँ जे पनि गर्न सकिन्छ। चोखो मनले चाहिँ गर्नु पर्यो होइन, त्यही हो, अरू के भन्नु र।
हामीले चाहिँ यहाँ पूजाको भाँडासाँडा रेडी गऱ्यौँ। यहाँ भगवान्को टाँस्दैछौँ भने उता हाम्रो अर्को भगवान् चाहिँ रुँदै हुनुहुन्छ है। यस्तो छ यहाँ हाम्रो चाहिँ। गरिबले एक दिन मासु ल्यायो भने सात घर डुलेर सामान जुटाउँथ्यो रे भनेर सात घर माग्न हिँड्थ्यो रे भन्थे। हाम्रो यो सात घरभन्दा बढी ठाउँबाट ल्याएको होइन। कम्तीमा आफ्नो देशमा माटो त आफ्नै बारीमा हुन्थ्यो नि होइन। यो माटो पनि कहाँबाट ल्याएको थाहा? विचार मेरो बुढो कति दुःख गरेर लिएर आइसकेको छ।
माटो नै किन्नुपर्छ यो ठाउँमा।
माटो किनेर लिएर आएको ल यो माटो नि। नेपालमा पनि टपरी किन्ने चलन छ होइन, नेपालमा टपरी किन्ने छ त।
मलाई देखाउनु।
यो चाहिँ के लिएर आइसक्यो हजुरले?
यो टपरी नै हो एउटा किसिमको। यो चाहिँ अब रोस्टिङ ट्रे हो एल्युमिनियम फोइलको होइन। अब हामी जुगाड गरेर चल्ने हो है सबैतिर होइन। टपरी खोज्न कहाँ जाने, सालको पात कहाँ पाउने, यो पातै नहुने ठाउँमा अहिले एकछिनपछि पातै हुँदैन, एक महिनापछि यहाँ। अब यो चाहिँ रोस्टिङ ट्रेमा चाहिँ सबै माटो हालेर अब यसमा प्रिपेयर है।
ल लु रेडी गर्नु त हेरौँ कसरी गरिसिँदो रहेछ।
माटो चाहिँ किनेर ल्याएको माटो ल्याएको। यो चाहिँ कम्पोस्ट हो, तपाईँहरूले पनि किन्न पाउनुहुन्छ है। युकेमा हुनुहुन्छ भने चाहिँ कम्पोस्टै भन्छ, अन्त पनि अब यो युरोपभरि त्यही हो माटो। यसरी यसरी मिक्स गर्ने, अलिकति
यो त बेसरी सप्रेलाई फेरि हो
त्यही भने एकदम मलिलो हुन्छ यो है।
जमरा बेसरी सप्रे, बेसरी सप्रेलाई जमरा। ल ल ल राख्नु।
अब मैले चाहिँ कोठामै ल्याएर एकदम हालिदिन्छु हुन्छ।
केरले भन्दा त के भयो अरे अहिले?
हामीलाई चाहिँ यो अहिले एकछिनमा गोबर चाहिन्छ होइन। गोबर चाहिँ यो माटोमा बाख्ना आइरहेको छ, त्यो घडा खडा गर्नलाई। अब गोबर बाख्ना आउने होइन यो माटोमा हो, अन्त कहीँ पनि गोबरको ग पनि देखिँदैन, कुकुरका गोबर चाहिँ देखिन्छन्, गाईको गोबर देखिँदैन, कुकुरका गोबर चाहिँ देखिन्छन् यो ठाउँमा।
कुकुरको गोबर चाहिँ यहाँनिर
कुकुरको गोबर चाहिँ खाउलै जस्तो गर्छन्।
बच्चालाई त भुइँमा छोडिदिएर कुकुरलाई चाहिँ छातीमा च्यापेर हिँड्ने ठाउँ पो हो त यो त।
ल अब मैले चाहिँ माटो हाल्छु। माटो चाहिँ धेरै चाहिँदैन हामीलाई, लगभग 1-1.5 केजी 2 केजी भयो भने मस्त पुग्छ है। यो चाहिँ मैले एकदम इनफ लिएर आएँ। यसमा चाहिँ हामीले लसुन फलाउँछौँ हामीले।
साँच्चै गोबरै बास्ना आयो।
गोबरै आउँछ, गोबरै हो त अनि गोबर माटो धेरै हाल्नु पर्दैन। अब
ल तपाईँ रेडी गर्दै गर्नु है त। म उता हाम्रो सरकारलाई म रेखदेख गर्छु उतातिर।
यतिको भए पुग्छ होला हामीलाई है। अहिले
बुढाबुढी मिलेर अनि छिटो छिटो टाकाटुक्का गरौँला है भनेर भनेको त ऊ हाम्रो।
हो कुन्टा हो छोरी हो। ला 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 हो हो। साथीहरू, हाम्रो चाहिँ जमरा राख्नको लागि प्रिपरेसन यस्तो छ है। यहाँ चाहिँ दुर्गा माताको फोटो, अनि त्यहाँ छ माटो, अनि यहाँ छ धुप, अनि यो छ हाम्रो जमरा राख्नको लागि मकै, गहुँ, तिल, जौ है, अब घन्टाहरू यताउता। अनि यो चाहिँ हामीले घडा थाप्नुपर्छ। घडा थाप्न चाहिँ हामीले यो गरेका छौँ। यसलाई चाहिँ पूजाआजा गर्नुपर्छ। अब अबिर केसरीहरू अलिअलि यहाँ ल्याएर राखेका छौँ। अनि त्यसपछि यहाँ छ दियो, अनि त्यसपछि चामल राख्नुपर्छ, सुपारी भइहाल्यो, अलिअलि पैसा राख्ने, त्यसपछि अलिअलि अलिअलि भन्दा नि एउटा एउटा दुई। र सबैजनालाई मेरो तर्फबाट पनि 2082 सालको दसैँको, बडा दसैँको शुभकामना। आजदेखि शुभारम्भ छ, सबैजना राम्रोसँग मनाउनु होला है। जहाँ हुनुहुन्छ, देश विदेश जता हुनुहुन्छ त्यहाँ आफूले रमाइलो सक्दो गर्नुहोला।
गर्दैछौँ।
र पूर्वतिर फर्केर सधैँ गर्नुहोला, पूर्वतिर फर्क्यो भने राम्रो हुन्छ। बाँकी छ, बाँकी छ।
जमरा जसरी राखेको भन्छन् है, जमरा।
जमरा बाक्लो एउटा रमाइलो किस्सा छ क्या यसको पनि।
के छ?
हामी चाहिँ पुरै माथि डाँडातिर जाने जाडो महिनामा है गएको, अनि त्यहाँ चाहिँ घर थियो क्या, बाहुन बाहुन भन्थ्यो, बाहुनको बारीतिर गएको हामी। अनि म चाहिँ त्यो खाल्डो जस्तो रहेछ, म त्यहाँ गमरङ्गै छिरेँ क्या, भित्र ट्राउजर लगाएर गएको थिएँ। अनि हाम्रो निरज
पुग्छ होला त्यति त पुग्छ होला क्या, त्योभन्दा बढी बाक्लो त नचाहिने होला है, धेर भयो भने राखौँला नि है। अनि
अनि त्यो साथीले चाहिँ मेरो चाहिँ पुरै खुट्टामा कुरै कुरो भिजाएको थियो क्या। अनि त्यो एकदम धेरै उम्रियाखेरि भएको भएर चाहिँ उसले तिम्रो खुट्टामा त जमरी उम्रेछ भनेर त्यो क्या। जमरा चाहिँ एकदम बाक्लो हुनुपर्छ, त्यो बाक्लो हुनुपर्नेको किस्सा हो त्यो चाहिँ है। अब त्यहाँ भयो छरिसक्यो, देखाइदियो त माथिबाट।
देखिरहेछ।
ल यस्तो छ। अब यसलाई चाहिँ छट्ट छोप्छौँ हामीले। ल यस्तो गरेर साथीहरू यसलाई चाहिँ धेरै नछोप्ने है, धेरै छोप्यो भने चाहिँ यो उम्रिन समय लाग्छ। अब युरोपतिर हुने अनि क्यानाडातिर अमेरिकातिर हुनेहरूतिर चाहिँ
धेरै चिसो पनि छ नि त,
चिसो पनि छ अनि उम्रिनलाई एकदम समय लाग्छ है। अलि बिस्तारै अलि अलि पातलोसँग छर्नु होला, धेरै बाक्लो बनाउनु पर्दैन, किन भन्दाखेरि तल पनि छोएको छ नि त्यसले, तलको मोइस्चरले अनि माथि निक्लिन्छ क्या, उम्रिन्छ, धेरै बाक्लो बनाउनु पर्दैन।
ल फाइनल्ली यस्तो भयो हाम्रो चाहिँ है। ल
धुप बाल्दैछु है। यहाँ त फेरि फायर अलार्म बजिहाल्छ।
फायर अलार्म बज्छ है, आमा बर्बाद हुन्छ त।
कोठामा बाल्ने हो एकछिन, अनि त्यसपछि निभाइदिइहाल्ने हो थोरै होइन, घन्टी पनि बजाउनु पऱ्यो नि त।
अन्त बल्यो ल। दियो पूजा गर्दै होइसिन्छ। म पूजा गर्ने बेलामा चाहिँ खासै अब नबोलेकै राम्रो है।
पाउमा पूजा गर्ने भगवान्को।
ल ल ल
भयो। अब उता भगवान्।
अब हामी त कमको त कहाँ छौँ, त्यत्रो चाँदीको थाली ल्याएर त पूजा गरी उ गरेछौँ, जमारा राखेका छौँ। अब के
पाती राखिदिने है। अब म चाहिँ उहाँ उसलाई दुर्गा मातालाई पनि पूजा गर्छु। पाउमा
पहिला चाहिँ साथीहरू दियो कलश गणेश गरेपछि उहाँले चाहिँ दुर्गालाई पूजा गर्दै होइसिन्छ, दुर्गा भगवान्लाई पूजा गर्दै होइसिन्छ।
ल भयो यो चाहिँ भगवान्लाई यहाँ। ल। र हाम्रो चाहिँ जमरा राख्ने सकियो। आज घटस्थापनाको दिन जमरा उ गर्ने उहरू सकियो। अब पूजाहरू
बाबा मामु नभए पनि नि अब हामीले चाहिँ यता चाहिँ भयौँ, खल्लो हुन्छ है। उता बाबा मामु एक्लै, हामी यहाँ एक्लै है। परिवार बिनाको पनि नि रमाइलो मान्नुपर्छ, इमोसनल पनि भइन्छ। सबैजना दुखी नहुनु होला, परदेशको ठाउँमा एक्लै भयौँ भनेर। हाम्रो परिवारबाट चाहिँ विजय दशमी तथा बडा दसैँको चाहिँ सम्पूर्ण देश विदेशमा फेरि पनि शुभकामना
शुभकामना धेरै धेरै।
देश तथा विदेशमा रहनुहुने सबै नेपालीहरूलाई र अब दसैँ मनाउनु हुने सबैजनालाई, नेपाली मात्र भन्नु मिल्दैन, अरूले पनि मनाउनुहुन्छ होला, र सबैजनालाई शुभकामना छ। हाम्रो चाहिँ घटस्थापना सुरु भयो, आजदेखि दसैँ लाग्यो है त गाइस सबैजना।
म चाहिँ फलफुल चढाउनु गइसकेँ है। हामीले बिर्सिएछ है,